नमस्कार। ल, आज एउटा एकदमै नयाँ र चासोको विषयमा कुरा गरौँ। एसवाई प्यानल नेपाल लिमिटेडले सर्वसाधारणको लागि आइपीओ ल्याउँदैछ र आज हामी यसैको बारेमा गहिरिएर विश्लेषण गर्नेछौँ। यो कम्पनी कस्तो हो, यसको आर्थिक अवस्था के कस्तो छ र हो, सबैभन्दा महत्त्वपूर्ण कुरा, यसमा लगानी गर्दा कतिसम्म फाइदा हुन सक्छ। सबै कुरा एक एक गरेर हेर्नेछौँ। ल, सुरु गरिहालौँ है त। अब आइपीओ भन्ने बित्तिकै लगानीकर्ताको मनमा सबैभन्दा पहिले आउने प्रश्न नै यही हो, हैन त? जम्मा 1000-1200 लगानी गरेर आखिर कमाई चाहिँ कति हुन्छ त? हो, यही प्रश्नको उत्तरले नै धेरै हदसम्म लगानी गर्ने कि नगर्ने भन्ने निर्णयमा असर पार्छ। ल सुन्नुहोस्, बजारको विश्लेषण र विज्ञहरूको अनुमानलाई हेर्ने हो भने यो आइपिओमा परेमा पहिलो दिनको कारोबारमै करिब करिब 4000 रुपियाँसम्मको नाफा देखिने सम्भावना छ र यदि बजारको माहौल सकारात्मक रह्यो भने यो नाफा बढेर 10,000 रुपियाँसम्म पनि पुग्न सक्छ। सोच्नुहोस् त, सानो लगानीमा कति राम्रो प्रतिफल। अब प्रश्न उठ्छ, यति राम्रो नाफाको सम्भावना आखिर किन र कसरी? हो, यसको पछाडि लुकेको छ कम्पनीको एकदमै बलियो वित्तीय अवस्था। हेर्नुहोस्, कुनै पनि कम्पनीमा लगानी गर्नु भनेको त्यसको हिस्सेदार बन्नु हो। त्यसैले त्यसको आर्थिक स्वास्थ्य कस्तो छ भनेर नबुझी त हुँदै हुँदैन नि। यो स्लाइडमा हेर्नुहोस् त, दुईवटा एकदमै महत्त्वपूर्ण कुरा छन्। पहिलो, कम्पनीको प्रति सेयर नेटवर्थ जुन छ रु 96.61। यो भनेको 100 रुपियाँको अङ्कित मूल्यको लगभग नजिकै हो, जुन राम्रो सङ्केत हो। तर अझै गजबको कुरा के छ भने यसको प्रति सेयर आम्दानी अर्थात् EPS 38.35 छ। यो भनेको सिधा मतलब के हो भने कम्पनीले आफ्नो हरेक एउटा सेयरमा करिब 38 रुपियाँ कमाइरहेको छ। यो त निकै बलियो सङ्केत हो नि। यसले कम्पनी आर्थिक रूपमा कति सक्षम छ भन्ने कुरा छर्लङ्ग पार्छ।
ल, कम्पनीको आर्थिक अवस्था त बलियो देखियो। अब यो आइपिओको मुख्य विवरणहरू के के छन् त? लगानीकर्ताले थाहा पाउनै पर्ने कुराहरूमा एक नजर लगाइहालौँ।
कम्पनीले सर्वसाधारणका लागि जम्मा 4,76,156 किता सेयर निष्कासन गर्दैछ। मूल्य त त्यही हो, प्रति किता 100 रुपैयाँ। यो कम्पनी उत्पादन र प्रशोधन क्षेत्रमा काम गर्छ र यसको निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मेवारी प्रभु क्यापिटल लिमिटेडले लिएको छ।
एउटा अर्को जानकारी पनि महत्त्वपूर्ण छ है। यो चाहिँ आइपिओ निष्कासनको दोस्रो चरण हो। यसभन्दा अगाडि पहिलो चरणमा कम्पनीले वैदेशिक रोजगारीमा गएका नेपालीहरू र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि सेयर बिक्री गरेर बाँडफाँड पनि गरिसकेको छ।
ल, अब सबैभन्दा मुख्य खण्डमा आयौँ। आवेदन कहिलेदेखि कहिलेसम्म दिन सकिन्छ र प्रक्रिया के हो? सही समयमा सही तरिकाले आवेदन दिनु एकदमै जरुरी छ, नत्र पछुताउनु पर्ला।
यो मितिहरू चाहिँ टिपेरै राख्नुहोस्। आवेदन खुल्नेछ यही कार्तिक 19 गतेदेखि र छिटोमा कार्तिक 23 गते बन्द हुनेछ। समय एकदमै कम छ, त्यसैले यो समय सीमाभित्रै आफ्नो आवेदन भरिसक्नुपर्छ। अन्तिम दिनको लागि कुरेर बस्नु हुँदैन है।
अब यहाँ एउटा सानो तर महत्त्वपूर्ण कुरा छ। मागभन्दा धेरै गुणा बढी आवेदन पर्ने लगभग पक्का छ। यस्तोमा सबैलाई गोला प्रथाबाट 10 किता सेयर मात्रै पर्ने सम्भावना एकदमै धेरै हुन्छ। त्यसैले 10 किताभन्दा बढीको लागि आवेदन दिएर आफ्नो पैसा अन्नेसेसरीली होल्ड गराउनुको कुनै तुक छैन। सबैभन्दा बुद्धिमानी काम भनेकै 10 किताको लागि आवेदन दिनु हो।
ल, अन्त्यमा हामीले कम्पनीको बलियो वित्तीय पक्ष, आकर्षक नाफाको सम्भावना र आवेदन प्रक्रियाबारे सबै कुरा हेर्यौं। अब एउटा प्रश्न सोच्न लायक छ, यी सबै तथ्यहरूलाई हेर्दा के एसवाई प्यानल नेपालको यो आइपिओ लगानीकर्ताहरूको पोर्टफोलियोमा थप्न